बुटोलको फुलबारीबाट देखिने बुटोल बजार है साथीहरू, देख्न सक्नुहुन्छ। हामी 12 घन्टाको यात्रा, बसको यात्रा गरेर बुटोलमा पूर्ण रूपमा आइसकेका छौँ। ल साथीहरू, अब सर्प देखाउँछु तपाईँहरूले, अजिङ्गर देखाउँछु, अजिङ्गर देख्न सक्नुहुन्छ यहाँ। अजिङ्गर साथीहरू, अजिङ्गर, ल अजिङ्गर देख्न सक्नुहुन्छ तिनवटा। ओ पहिलाको भन्दा ऊ पारी हेर्नु अझै, ओ ल देख्नुहोस् त, हेर्नुहोस् यसको खुट्टा हेर्नु त कति छ, एक झ्वाप हान्यो भने त अस्ति ल ठोङ्छ कि ठङ ठङ।
अस्ट्रिचको लेग भनेको टर्की लेग र अस्ट्रिचको लेग फरक।
ओइ हेलो गाइजहरू,
सुरु गरौँ।
नमस्ते।
हजुरहरू सबैजनालाई हाम्रो च्यानलमा एकदम स्वागत छ। पहिलाको भन्दा यो भिडियो एकदमै फरक डिफ्रेन्ट खालको हो साथीहरू, डेली भ्लग भए तापनि। अनि यो भिडियो चाहिँ विशेष गरी हामी नौमुलेदेखि बुटोलसम्म जाने ट्राभल यात्रा रहेको छ साथीहरू। बसमा यात्रा गर्दै जानेछौँ। आज अब 1 बजे चढेर, दिउँसो 1 बजे चढेर लगभग 15 घन्टा जस्तो लाग्छ भन्नुभयो गुरुजीले। त्यसपछि हामी त्यहाँ बुटोलमा भएको विभिन्न ठाउँहरू सकेसम्म हामी घुम्नेछौँ, जस्तै फुलबारी, त्यस्तो ठाउँहरू विभिन्न दृश्यहरू हजुरहरू सामु देखाउनेछौँ। त्यहाँ विभिन्न कुराहरू अचानक देखिन सक्छन्, तिनी कुराहरू पनि हामी एकदमै हजुरहरू समक्ष सो गर्नेछौँ ट्राभल भ्लगमा। कृपया तपाईँलाई एकदम स्वागत छ। नयाँ हुनुहुन्छ भने दीपक 909 युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि यस्तै रमाइलो भिडियोसँगै ट्राभल भ्लग, डेली भ्लगहरू देख्न हेर्न पाउनुहुनेछ। ल अब हामी सुरु गरौँ है त। Bye bye.
We are very excited.
Yeah very excited, bye bye. हामी अहिले नौमुलेदेखि डबल गैरा भन्ने ठाउँमा आएका छौँ। डबल गैराबाट अब टक्क सुर्खेतकै 1.5 घन्टामा पुगिन्छ जस्तो लाग्छ, सायद त्योभन्दा अलिक बढी पनि लाग्न सक्छ है। हामी नौमुलेदेखि 2 बजे हिँडेको, टक्क हामी अब लाग्नेछौँ साथीहरू। हेर्दै गर्नुहोस् है रमाइलो दृश्यहरू। सुर्खेत हो यो।
सनसेट सनसेट।
फाइनल्ली बुटोलमा आइसक्यौँ आज 6 बजे बिहान।
अनुमति दिनुहोस्।
टक्क आइसकेपछि हामी अब यता होटल प्यालेसिकमा बस्नेछौँ।
त्यो यो माथि 1 2 3 होइन।
गाइज, हामी फाइनल्ली बुटोलमा आइसक्यौँ आज बिहान 6 बजे। लगभग हामी 12 घन्टाको यात्रा, बसको यात्रा गरेर बुटोलमा पूर्ण रूपमा आइसकेका छौँ। अब बुटोलमा आज हामी घुम्ने कार्यक्रम पनि छ। मिल्यो भने केबल कार अनि फुलबारी घुम्नेछौँ। त्यहाँको विभिन्न जनावरहरू अथवा त्यहाँ राख्नुभएको विभिन्न कुराहरू देखाउनेछौँ। कृपया हेर्नुहोला अन्तिमसम्म। आज पक्कै पनि रमाइलो हुनेछ। त्यहाँको कुराहरू तपाईँहरूलाई देखाउनेछौँ। कृपया कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हामी अहिले यो एट्याच रुममा छौँ। अब एकछिनपछि फ्रेस भएर नुहाइ धुवाइ गरेर थोरै आराम गरेर हामी बाहिर निस्कनेछौँ। साथीहरू, कृपया टु बी कन्टिन्यू बिना स्किप भिडियो हेर्नुहोला। यो बुटोलको विभिन्न कुराहरू तपाईँहरूले यो भिडियो मार्फत देख्न पाउनुहुनेछ है त। ल, अब हामी सुरु गर्छौँ। साथीहरू, म यो एट्याच कोठाको रुमको विभिन्न कुराहरू देखाउनेछु, के के रहेछ है त। यो के भन्छ एट्याच कोठामा सुविधाहरूका मिरर राखिएको छ चार्ज गर्ने, अनि यो के हो नाइट बत्ती, अनि एसी पनि देख्न सक्नुहुन्छ, फ्यान चलिरहेछ। अनि साथीहरू, यहाँ हरेक कोठामा हो कि के हो, एट्याचमा मात्रै हो कि थाहा छैन, यो वाइफाई स्क्यानर पेसिफिक पासवर्ड देख्न सक्नुहुन्छ यहाँ। अनि साथीहरू, यहाँ मैले भर्खर त्यो के भन्छ त्यसलाई भेन्टिलेटर त्यो खोलिदिएको छु। त्यसपछि यहाँ टोयलेट बाथरुम एकै ठाउँमा छ। टक्क यहाँ अब हामी रिफ्रेस भएर एकछिनमा हामी घुम्ने ठाउँहरू देखाउनेछौँ। ल, कोठा चाहिँ देखाइदिएँ साथीहरू है त। कृपया भिडियो अन्तिमसम्म हेर्नु होला, मस्त बवाल हुनेछ साथीहरू। बुटोलमा आएकोले हामी बसेको होटलबाट देखिने दृश्य पछाडि देख्न सक्नुहुन्छ। ब्याकग्राउन्ड भ्यू है साथीहरू, देख्न सक्नुहुन्छ। गाडीहरू एकदम चहल पहल छ। अटो रिक्सा चढेर जाँदैछौँ फुलबारी। अटो रिक्सा चढेर फुलबारी जाँदैछौँ टक्क लाएर होइन। अनि हामी यसरी यो आकाशी पुल त्यहाँ छ, आकाशी पुल हुँदै जाने भनेको पछि यहाँ दाइले अटो रिक्सा मिलाइदिनु भयो। टक्क हामी जानेछौँ। अब हामी अटो रिक्सामा चढेका छौँ, टक्क लाएर जाँदैछौँ हामी। बुटोल बजार है साथीहरू, यो चौरान वरिपरिको बजार। दराज पठाउ देखेँ त अफिस मान्छे। टक्क लाएर जाँदैछौँ हामी यता मोडेर। चहल पहल एकदमै छ गाडीहरूको, जाम लागिसक्यो। अब अर्को आकाशी पुल बस पार्क रहेको छ साथीहरू। त्यसपछि हामी जानेछौँ अब यताबाट। दाइ, यो नयाँ बस पार्क हो कि पुरानो? ए, नयाँ बस पार्क अरे यो बुटोलको। टक्क गाडीहरू निस्किँदैछन्, जाँदैछन्। ए, रिक्सै रिक्सा पाइरहेछ।
यता पुरानो बस्ती।
यो पुरै पुरानो बजार गल्ली देख्न सक्नुहुन्छ यहाँ। टक्क लगाएर एकदमै चापाचाप छ साथीहरू यो अटो रिक्साको दोहोरो बाटो।
होलसेल सामान पाउने ठाउँ अरे यो।
दियालो होटेल हो।
दियालो होटल कता? ओ पहिला हामी बसेको होटल है, दियालो होटल कतै देख्न सक्नुहुन्छ। यो होटलमा हामी पहिला बसेको थियौँ। अब त धेरै छैन, यहाँदेखि यता मोड्ने मात्रै हो। टक्क लगाएर हामी जाँदैछौँ है साथीहरू। यो चाहिँ फुलबारी गेटमा जाने बाटो हो। यताबाट हामी टक्क लगाएर यहाँबाट हजुरहरूको कसको हो खै यो कुकुर हाम्रो एकदम पिछा गरिरहेको छ। यसलाई बिस्कुट किन्नै पर्ने रहेछ, बिस्कुट किनेर दिनै पर्ने खालको बिस्कुट। अब हजार छुट्टा नभएर कहाँ उता छुट्टा छ भने किनिदिउँला हेर्ने। फुलबारी देख्न सक्नुहुन्छ, बुटोल फुलबारी हामी यहाँ आएका छौँ। अब केबल कारमा चढ्ने भन्छन् साथीहरू, उनीहरू कता गयो, हामी एकातिर भयो। अब अटो आउँदैछ हाम्रो लागि भन्ने कुरा थियो, कता गयो त्यो अटो आएपछि टक्क लगाएर हामी त्यसमा चढेर केबल कारमा जानेछौँ। यो कुकुर हेर्नु पऱ्यो, देख्न सक्नुहुन्छ सानो मिमी हाम्रो पछि पछि लाग्यो कि अरूले भन्ने कि यसलाई बिस्कुट नदिएसम्म छोड्दैन भनेर बिस्कुट दिन खोजेको, हजारको खुल्ला नरहेछ सबैसँग। त्यसपछि कुकुर कता भुल्यो, हामी भागेर आयौँ। ल अटो यो हो कि यो अटो हो कि जस्तो लाग्यो, यो अटोमा हामी जान्छौँ। ट्रेक काउन्टर कता? केबल कार काउन्टरसम्म मात्रै आयौँ, फर्क्यौँ। किन भन्दाखेरि सोचेको भन्दा त्यो टिकट एकदम महँगो रहेछ। म त छजना ग्रुपमा हो भने 1100 1000 होला भन्ने सोचेर आएको थिएँ, तर एकजनाको पर व्यक्ति 800 400 त्यस्तो रहेछ टिकट। अनि सोचेको भन्दा महँगो भएकोले गर्दा हामी फेरि फर्किँदैछौँ। अब फुलबारीमा जान्छौँ साथीहरू। फुलबारीमा विभिन्न दृश्यहरू, जनावरहरू हेर्ने मौका पाउनेछौँ। केबल कार चढ्ने औकात नभएर, क्षमता नभएर फेरि फुलबारीतिर आएका छौँ। फुलबारीमा अब हुने विभिन्न दृश्यहरू देखाउनेछौँ साथीहरू। साइकलमा पनि स्पिकर, यो केबल कार देख्न सक्नुहुन्छ।
घुम्यो केबुल कार आएको।
ल सर्पेपिङ, अनि त्यहाँ जान पाउँदैन, उता हुँदै गइन्छ। नामै फुलबारी हो, फुल रोपिएछ साथीहरू। फेरि पनि फिर्ता भइसकेका छौँ। अब माथि केबल कार चढ्ने सपना साकार भएन, अपुरै रह्यो। र हामी अब अहिले बुटोलको फुलबारी, बुटोल फुलबारीमा आएका छौँ, देख्न सक्नुहुन्छ। अब हामी गेटमा टिकट काटेर जानेछौँ। हामी 8 जना छौँ, अरू चाहिँ केबल कार जानुभयो। हेरौँ भित्र गएर विभिन्न दृश्यहरू, एनिमल्सहरू देखाउनेछौँ साथीहरू। हामी बिल काटिसक्यौँ, अब टक्क हामी त्यहाँ जान्छौँ है त। ल सङ्गीता आइगर। बुटोल फुलबारी हामी आइसकेका छौँ। अब विभिन्न दृश्यहरू हामी देखाउनेछौँ साथीहरू। त्यहाँ भनेको छ जथाभावी फोहोर नफालौँ, डस्टबिनको प्रयोग गरौँ है। अब इन्जोय the guys है। यहाँ विभिन्न खानेकुरा पनि पाइन्छ टक्क लाएर। छिटो आउनु, छिटो छिटो। यहाँ यो गेटबाट हामी यता आयौँ, देख्न सक्नुहुन्छ। हामी आउनेछौँ यहाँ, देख्न सक्नुहुन्छ यहाँ पानीको फोर्स, पानीको देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ बुटोल फुलबारी भनेर। अब यहाँ पछि हामी क्यामेराले फोटोहरू पनि लिनेछौँ र हामी आइसक्यौँ अब यहाँ। अब सुरुमा तपाईँहरूलाई हामी यो यहाँको विभिन्न जनावरहरू, एनिमल्स के के छन् हजुरहरूलाई सो गर्नेछौँ। त्यहाँ क्यामेरामा फोटो खिच्नेहरूले धक्काधक टिकट काट्दै हुनुहुन्छ। अब हामी जानेछौँ है साथीहरू, त्यहाँ के के छ त अब जनावरहरू हेर्नेछौँ है त। सक्नुहुन्छ विभिन्न दृश्यहरू यहाँ भरिभराउ छन् साथीहरू। टक्क लाएर हामी जाँदैछौँ यहाँ होइन। अब बुटोलको फुलबारी पार्क भन्छ है साथीहरू यसलाई, देख्न सक्नुहुन्छ। टक्क हामी जाँदैछौँ। चिडियाघर यता भनेछ है त्यहाँ, चिडियाघर यता भनेर। टक्क हामी यो चिडियाघरदेखि उता लागौँ है त। चिडियाघर यता भनेको छ, हामी यताबाट जानेछौँ। यहाँबाट टक्क लाएर अब विभिन्न जनावरहरू, यो चाहिँ के भन्छ बनावटी मात्रै हो। अब रियलमा के के जनावरहरू छन् त्यो कुराहरू हामी देखाउँछौँ। ल हामी जाँदैछौँ, टु बी कन्टिन्यू। ए सरी म गएँ। ल हामी जाँदैछौँ टक्क लगाएर यहाँ के के छन् हेर्दै जाऊँ है त। यहाँ देख्न सक्नुहुन्छ एनिमल्स होइन, कर्नल नर बुटोल फुलबारी देख्न सक्नुहुन्छ यहाँ टक्क लगाएर। अब हामी यहाँ यसको पछाडि जनावरहरू हामी देख्न पाउनेछौँ। माथि देख्न सक्नुहुन्छ फुलबारी एनिमल कर्नर। अब जाँदैछौँ हामी टक्क लगाएर। हजुर ए जरायो होइन, जनावर
SMS from missed call NTC. The message is the 12th of November 2025, 13 hours 33 minutes and 11 seconds 29868.
पहिलाभन्दा कम रहेछ क्या। अब यता हेर्नेछौँ, ए अहिले त छैन त, खासै छैन। यतातिर छ के के छ हेरौँ है त। हजुर बाँदर त जहाँसुकै देख्नुभएको तपाईँहरूले होइन, तर यहाँ चाहिँ चिडियाखानामा पालेको पनि देख्न सक्नुहुनेछ। ए मङ्की देख्नुहोस् त रियलमा स्यालहरू। हेलो स्याल, ओहो स्याल साथीहरू कति घुमिरहेछ त। सर्प छ अब त्यहाँ, सर्प छैन अहिले। हो तिनवटा रहेछ, एउटा तल पनि छ कुकुर के अरे स्याल घुमिरहेछ तिनीहरू त होइन। ओ किन घुमेको? ल हेर्नुहोस्, यो बुटोलको फुलबारी पार्कमा चिडियाघरमा पालिएको अर्थात् समातेर राखिएको स्यालहरू।
तिनटा यसले टोक्छ दाइ भित्र गएपछि
ओहो यसले त कहाँ राख्छ र, तप्काइदिन्छ, फालिदिन्छ पछि यसरी।
के रे यो त खाना दिने?
ल हेर्नुहोस् तिनवटा, ए एउटा त पुरा भौतारिरहेको छ उता।
ए खाना दिन्छ भन्दै
ल यहाँ पहिला गएको वर्ष चाहिँ सर्प थियो, अहिले डाँफे देख्न सक्नुहुन्छ यहाँ।
अहिले सर्प छैन।
छ होला कतै सारेको होला, अहिले यहाँ छैन, गएको वर्ष यहीँ थियो। साथीहरू अब सर्प देखाउँछु तपाईँहरूले, अजिङ्गर देखाउँछु, अजिङ्गर देख्न सक्नुहुन्छ यहाँ। अजिङ्गर साथीहरू अजिङ्गर, ल अजिङ्गर देख्न सक्नुहुन्छ तिनवटा। ओ पहिलाको भन्दा ऊ पारी हेर्नु अझै, ओ
कत्रो
ल देख्नुहोस् त साथीहरू अजिङ्गर देख्न सक्नुहुन्छ यहाँ, अजिङ्गर होइन चिडिया घरमा पारी झन् देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् चिडियाखाना, चिडियाखानामा ठुलो अजिङ्गरहरू बतारिएर बसिरहेको, पारीको हेर्नु कसरी चलिरहेछ कि। ओ डरायो कि होइन नि, टक्क लगाएर हेर्नु त अजिङ्गर देख्न पाउनुभयो साथीहरू, मजाले खाएर तन्न अगाएर पल्टिरहेछन्। पारी कसरी बतारियो कि, पुच्छुर नै ठुलो सर्प जस्तो कि हेर्नु न कताको।
टाउको चाहिँ सानो है।
हो तर यसले त ल हेर्नु आँखा हेर्नु त टाउको, ल
त्यो रुखमाथि बस्छ भन्छ नि, हेर न त्यसरी बसेको देख्यौ। टाउको कहाँ लगेछ त्यसले?
त्यहाँ छ कि एउटा, एउटा यहाँ, ए दुईवटा रहेछ यहाँ, तिनवटा रहेछ, एउटा दुईवटा तिनवटा।
यत्रो ऊ उहाँ माथि, ऊ उहाँ हेर्नु न पारीको, त्यसको टाउको कहाँ भनेको उता घुमाएछ क्या।
हजुर उता घुमाएको छ होला।
आउँछ नि यता।
ल हेर्नुहोस् है अजिङ्गरहरू।
अघि कहाँ
हजुर हेर्नुहोस् सर्प चल्यो के अरे अजिङ्गर चल्यो अहिले। ऊ टाउको हेर्नु पऱ्यो कति ठुलो टाउको हो।
दुईवटा पुच्छर क्या, दुईवटा छ क्या, दुईवटा छ क्या होइन, म पुच्छर दुईवटा छ त, तिनवटा रहेछ।
त्यहाँ दुईवटा छ। ल हेर्नु त पुच्छरको हेर्नुहोस् ठुलो सर्प जस्तो।
कहाँ मर्नु हो, मरेको त कहाँ मरी होइन कि पानीमा मिसिएर चिसै छ, भर्खर आएको छ भने।
ल हेर्नुहोस् अँ पानीमा खेलेर आउँछ होला है बेला बेला। ओ ल हेर्नुहोस् त मुसा, हो बाबा, हो मुसा है। ल हेर्नुहोस् सेम बुङ्गुर सुँगुर जस्तै कि बनेल, हेर्नुहोस् त सेम सुँगुर क्या, बनेल भनेको सुँगुर जस्तै। एउटा पारी छ अर्को यता। ल अब चितुवा है देख्न सक्नुहुन्छ त्यहाँ, ऊ त्यो पारी हेर्नु न, दुईवटा थियो गएको वर्ष, अहिले एउटा मात्रै हो क्या। ए तल छ नि एउटा, ऊ त्यही सुतिरहेको छ तल अँध्यारोमा। चितुवा, चितुवा छ
भित्र
एउटा तल छ एउटा माथि छ।
कस्तो एउटा तल एउटा माथि
ऊ त्यो माथि एउटा माथि प्रत्यक्ष देखिया छ। यो हो र कता यो प्रत्यक्ष देख्न पाएनौँ, त्यो देख्न सक्नुहुन्छ यहाँ। अब अर्को यहाँ नजिकै छ एकदमै, नजिकै देख्न पाइने चितुवा एउटा है, भौतारिरहेको छैन।
यसले पनि मान्छे खान्छ क्यान?
ओहो ए सुगा पनि रहेछ नि माथि।
कता गयो क्या चितुवा? हेलो।
हेलो हेलो चितुवा जी, ल मासु खाने मासु मासु। ओहो ल चितुवा त्यहाँ गयो भने त झ्याप पार्छ होला नि होइन। हेर्नुहोस् यसो खुट्टा हेर्नु कति छ, एक झ्वाप हान्यो भने त 1 केजी मासु लान्छ हो यसले त। हातले एउटा हातले मात्रै। ल ल ल ल आइज, ल ल ल ल ल ल पुच्छर कति लामो हो।
त्यहाँ त्यस्तै यस्तो मऱ्यो यहाँ, म त बाघ देखेन यहाँ।
ल
आज भाइ
मासु
यसको र मेरो फाइट भयो भने त फुपू
फाइट भयो।
फाइट भयो भने म जितिहाल्छु नि।
ए पन्जा कत्रो छ होइन, दुईवटा हातमा झ्याप हानेर निकालिदियो भने त होइन 1 केजी।
जित्छ निल्न त सक्दैन भाइ। यो कसो तडपिरहेको छ हेर्नु।
ल ल कछुवा पनि रहेछ है यहाँ, बच्चा हो कि है कछुवाहरू होइन? ए पानीमा पनि खेलिरहेको छ त,
यहाँ ओए, यहाँ हेर त,
सानो रहेछ कछुवाहरू।
यहाँ यता खतरा सिन टिका टिका देखेर यहीँ छेपारो बाघ देखेर नि यस्तो छेपारो देखेर
टक्कै यहाँ देखेको छ, टक्कै जराहरू।
खै हान्नु पऱ्यो। म पनि हेरौँ, म यहाँ टुरिस्टहरू यहाँ विदेशबाट आउनेछ।
ल देख्न सक्नुहुन्छ।
म यहाँ बुटुलको एकदम म विदेश
न्याउरी मुसा हो क्या हो? ए साथी न्याउरी मुसा ल
यहाँ मुसालाई मैले बाटोमा देखिरहेको हुन्छ। अस्ति पनि मैले मारिदिएँ उसलाई।
यिनीहरू कति भएको छैन।
ओइ मुसाला
कप्पै खाना आइदियो है। ल ल ल ल ल ल ल ल ल
अहिले खाँदैन यसले। यो बाटोमा कति हिँडेको हिँड्ने हुन्छ यो मुसा प्लस नेउरी, नेउरी मुसा।
ए सर्पलाई त जित्छ यसले त जट्टो जट्टोले। यसको नाम के हो दाइ? यसको नाम के रहेछ? ठुला ठुला छ त। हजुर कितल? कितल अरे है यिनीहरू, कति ठुलो ठुलो छ साथीहरू। यसको नाम के हो तेरो नाम? ल
यहाँ
ए खान्छ है।
के हो यो?
तिम्रो हाततिर चाहिँ के हो? ल
जाउँ जाउँ जाउँ। यो मेरो के हो नि त?
ए तोक्छ है, तोक्छ बाबु। अस्ति ल ए थोङ्छ कि थङ थङ
अस्ट्रिचको लेक भनेको टर्की लेक र अस्ट्रिचको लेक फरक।
ओइ थोङ्छ त। ल खा। ओ ए क्यामेराको उयो निकालिदिन्छ कि ल? अच्छा गनाउँछ क्या हो?
गाह्रो जान्छ
पक्का एकछिन फोटो सेल्फी लिउँ त।
अलि टाढाबाट खिच्ने त ठुलो।
अनि ए बस बस एकछिन।
यहाँ हेर,
ल ल ओ गुड। एकैछिन दाइ।
खाइदिन्छ तर हात यहाँ ठुङ्छ
ए खाइदिन्छ ल। अस्ट्रिच अझै ठुलो छ, देख्न सक्नुहुन्छ त्यहाँ कति। ए झन् रुखले छेकिदियो। ल हेर्नु हेर्नु,
त्यो
हो मान्छे भन्दा ठुलो छ यो त हो। ओहो हो ल ल ल है ल ल ल केही खानेकुरा छैन है। ल अँ ल ल ल ल
त्यहीसँग जाउँ न, त्योसँग।
कति ठुलो है, उड्छ होला यो त। कति ठुलो हौ, आम्बो मान्छे भन्दा ठुलो छ त हौ। ए हे हे कति ठुलो हो कि यो त। आम्मामामा हैट है। सुन्दर ठाउँ छ साथीहरू, टक्क लगाएर जान्छौँ हामी। जाऊँ अगाडि अगाडि जाऊँ। मुभ मुभ टोली। यहाँ क्यामेरा छ नि यता डान्स। ए यहाँ रहेछ नि यता ड्रेस चेन्ज गरेर यता यहाँ के लेखाएको छ है, यो परै परिसरभित्र नेपाली वेशभूषा लगाउनेले मात्र प्रवेश गरी फोटो खिच्ने सुविधा लिन अनुरोध छ। सहयात्रा अभियान पर्छ होला नि। ल चलिरहेछ। रुख देख्न सक्नुहुन्छ यहाँ, साँच्चीको रुख जस्तै छ यहाँ बनाएको है साथीहरू। सबैजना मानिसहरू आइरहनु भएको छ यतातिर टक्क लगाएर। सकेपछि यहाँ कोल्ड ड्रिङ्कहरू चिसो आयु खान पाउनुहुन्छ यहाँ होइन। यहाँ देख्न सक्नुहुन्छ बबल लेटा कोल्ड ड्रिङ्क देख्न सक्नुहुन्छ साथीहरू है। ल बहिनीहरू फोटो खिच्ने रे। ल वान, ल ल ल छिटो 1 2 3। ब्याकग्राउन्ड डान्स म्युजिक पनि भइरहेछ। हामी जाँदैछौँ। आज क्यामेराले फोटो खिचिन्छ खिचिँदैन थाहा छैन, अलि सिचुएसन यस्तै छ। हामी जाँदैछौँ अझै पनि टक्क लगाएर। बुटोलको फुलबारी पार्कमा छौँ हामी। विभिन्न जनावरहरू पनि हेरिसक्नुभयो होला। चर्पी चढ्ने हो। फोटो खिच्ने काम चलिरहेको छ यतातिर होइन। भिड भन्दाखेरि चर्पी खेलेको भिड भइरहेछ यहाँ, देख्न सक्नुहुन्छ। अब हामी त्यहाँ एकछिनमा नगए पनि नजिकबाट हेर्नेछौँ। ल देख्न सक्नुहुन्छ साथीहरू
जाउन आइज।
मान्छेहरू। चर्पी कति लिन्छ बुझ्नुभयो? कति लिन्छ अरे चढेको? ए 100। कति समयसम्मको लागि? ए टक्क यहाँ
यहाँबाट खिच्दिनँ, उता कस्तो आउँछ।
अब बटरफ्लाईमा फोटो सेसन लिनेछौँ। यहाँ देख्न सक्नुहुन्छ बटरफ्लाई। अब हामी त्यहाँ जान्छौँ श्रीमान श्रीमती टक्क लाएर यहाँ फोटो खिच्ने अरे। रेडी है, 1 2 3। बुटोलको फुलबारीबाट देखिने बुटोल बजार है साथीहरू, विभिन्न देख्न सक्नुहुन्छ। कति गरेर छ कि यहाँ मान्छेहरू। बुटोलको फुलबारीमा फुलको सुगन्ध होइन त, हेरौँ बुटोलको ओ साइकल पनि देख्न सक्नुहुन्छ। यहाँ पेन्ट गरेको टक्क लगाएर पेन्ट गरेर साइकल राखेको छ। र यता यहाँ देख्न सक्नुहुन्छ के लेखेको छ, फुलको सुगन्ध मनको आनन्द फुलबारी बुटोल भनेर लेखेको छ साथीहरू। यस्तो सुन्दर होइन आर्ट गर्नुभएको छ यहाँ। टक्क लगाएर हामी फोटो सेसन गर्नेछौँ। ल हेर्नुहोस् यो गेटमा मानिसहरू घचाघच छ यहाँ, देख्न सक्नुहुन्छ। नास्ता खाने हरेक कुरा। फुलबारी भ्यू टावर माथि जानेछौँ। भ्यू टावरबाट बुटोल बजार देखिने यो सुन्दर सहर हामी देखाउनेछौँ है त। जाँदैछौँ हजुर। ए ल अब चाहिँ माथिबाट जान्छु। आयौँ है भ्यू टावरमा। अझै अझै माथि हो। हो जाऊँ न अझै माथि जाऊँ अब है। लोत्तेलाई है आहा भ्यू टावर। ओके ल हेर्नुहोस् साथीहरू, यहाँबाट फुलबारीको विभिन्न दृश्यहरू देख्न सकिन्छ। तल देख्न सक्नुहुन्छ अनि फुर्का र उता सर्पिङ एन्ड ढ्यान्टा स्वर्ग हेर्ने गाई स्वर्ग भने जस्तै हो। देख्न सक्नुहुन्छ यो हो बुटोल बजार है, बुटोल बजार देख्न सक्नुहुन्छ। यो हो बुटोल बजार।
स्वर्ग हेर्ने हो स्वर्ग गाइज भने जस्तै बजार हेर्ने हो बजार, बुटोल बजार। यो साथीहरू बुटोल बजार यही हो है साथीहरू। यो त केही झलक मात्रै देखिने हो, अझ धेरै पर परसम्म छ बजारहरू है। बुटोल बजार यो चाहिँ तपाईँहरूको फुलबारीको भ्यू टावरदेखि यो सेसन, यो दृश्य हजुरहरू समक्ष देखाइरहेका छौँ। यो फुलबारीको टिकट काउन्टर बाहिरको पसलहरू साथीहरू। बुटोलको पार्कमा हामी छौँ अनि यहाँ घुमेर हामीले विभिन्न कुराहरू देख्न, रमाउन, फोटो खिच्न पायौँ। यसमा चाहिँ जनावरहरू थियो, सर्प, स्याल, अस्ट्रिच, कालिस, परेवा हैन देखि लिएर हरेक कुरा जनावरहरू हामी देखाउन पायौँ। त तपाईँहरूलाई कस्तो लाग्यो कृपया लाइक सेयर कमेन्ट गर्नु होला। कतिपयलाई अब प्रत्यक्ष हेर्न पाउनुभएको थिएन भने उहाँहरूको लागि यो भिडियो अझै बेस्ट भयो जस्तो लाग्छ मलाई। अनि अहिले यस्तो विभिन्न सुन्दर हरियाली, सुन्दर प्राकृतिक दृश्यहरू अनि फुल हरेक कुरा देख्न पायौँ। अनि क्यामेराले पनि फोटो खिच्न पाइँदो रहेछ, त्यो कुरा देख्न पायौँ। अब हामी यस्तो भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यस्तो विभिन्न फोटोहरू, फुलबारीको नामै फुलबारी, विभिन्न फुलहरू छ परतिर होइन। यता पनि देख्न सक्नुहुन्छ, पछाडि अलि देखिएको छैन है, यो देख्न सक्नुहुन्छ। यो हजुर यस्तो फुलहरू देख्न पाइन्छ। नामै फुलबारी, फुल त छँदैछ, त्यति धेरै छैन गएको वर्ष जस्तो, ठिकै ठिकै छ, तैपनि रमाइलो भयो साथीहरू।